यस, कृपया अनुहारहरू जोरदार तालीको म अपेक्षा पनि गर्न चाहन्छु। सँगसँगै तालीको अपेक्षासँगै द हर्ट बिट एल्बम बिमोचन पोखरामा बिमोचन भइसकेको छ। आजका हाम्रा प्रमुख अतिथिज्यू र डाइसमा आसीन अतिथि महानुभावहरूको र सबैजनाको उपस्थितिबाट चाहिँ जुन बेला हुन लागिरहेको छ बिमोचन, फेरि वन्स अगेन जोरदार तालीको म अपेक्षा गर्न चाहन्छु र thank you very much यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र
खुसीको दिन, पहिलो एल्बम द हर्ट बिट बिमोचन गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। सबैभन्दा पहिला त यो खुसीको क्षणमा म, मेरो फ्यामिली, मम्मी ड्याडी, बुनु सबैलाई सम्झिरहेको छु, मिस गरिरहेको छु, किनकि अहिले यो खुसीको क्षणमा उहाँहरू मसँग हुनुहुन्न। त्यही भएर मनैदेखि उहाँलाई नमन गर्न चाहन्छु। यो मेरो द हर्ट बिट एल्बममा चाहिँ जम्मा जम्मी मैले 7वटा गीत राखेको छु, राख्ने कोसिस गरेको छु। यतिन्जेलसम्ममा तपाईँहरू सबैजनाले माया, साथ, हौसला सबै दिएर चाहिँ मलाई साथ दिइरहनु भएको छ। आउँदा दिनहरूमा यसरी नै साथ दिनुहुन्छ भन्ने मलाई लागेको छ। पहिलो एल्बम हो, केही कमी कमजोरी गल्तीहरू भएका छन् होला, धेरै भएका छन् होला। त्यही गल्तीहरूलाई तपाईँहरूले औँल्याइदिनुहुन्छ हुनेछ भन्ने मलाई लागेको छ र आउँदा दिनहरूमा म त्यो गल्तीहरूलाई अवश्य सुधार्ने कोसिस गर्नेछु। यति भन्दै तपाईँहरू सबैलाई फेरि वान्स एगेन welcome, आइदिनु भयो, धेरै धेरै धन्यवाद भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, thank you.
फेरि पनि अग्रिम हामी सबैजनाको तर्फबाट शुभकामना दिन चाहन्छौँ। र यति भन्दै यो एल्बम द हर्ट बिटका केही राम्रा पक्ष, केही नराम्रा पक्षहरू पनि होला सायद, होइन? र यस विषयमा एल्बमको समीक्षकको रूपमा आज हामीले निम्त्याएका छौँ वरिष्ठ सङ्गीतकार, चर्चित सङ्गीतकार आदरणीय दाई राजु सिंहज्यूलाई समीक्षकको रूपमा हामीले आमन्त्रण गर्न चाहन्छौँ।
सङ्गीतको एउटा धरोहर हुनुहुन्छ, उहाँको म्युजिकल एरेन्जमेन्ट पार्ट बेग्लै छ। यस एल्बममा सबभन्दा राम्रो पक्ष चाहिँ एरेन्जरहरू एकदमै सफल सफल एरेन्जरहरू हुनुहुन्छ। र मलाई यो गीतमा तिम्रो त्यो एक नजरमा निकिता थापाजी जो एकदमै राम्रो सिङ्गर पनि हुनुहुन्छ, एकदमै राम्रो डुएट गीतमा सबभन्दा ध्यान दिनुपर्ने कुरा चाहिँ त्यो म्याचिङको कुरा छ, त्यो समीरजीले एकदमै राम्ररी ध्यान दिनुभएको छ। तर यो कम्पोजमा चाहिँ अलिकति राम्रो भएर पनि कम्पोजरले एउटा कुरा ध्यान दिनुपर्ने कुरा चाहिँ अन्तरा स्थायी चाहिँ अलिकति चेन्ज भएन, जुन नोटबाट स्थायी सुरु भएको छ अन्तरा पनि त्यही नोटबाट चेन्ज भएको छ, त्यो आगामी दिनमा सुधार्नुहोला भन्न चाहन्छु। र यो ए मेजरमा गरिएको गीत छ होइन, एकदमै राम्रो गीत छ। धेरै मलाई एकदमै मन परेको यो मेरो मायामा भन्ने गीत समीरजी आफैले लेख्नु भएको छ भनेदेखि सङ्गीत हाम्रो कमल रसाइलीजीले नै गर्नुभएको छ। यो गीतको ठुलो विशेषता भनेको चाहिँ यसमा अलिकति हाम्रो पूर्वीय सङ्गीतलाई, पूर्वको लोक सङ्गीतलाई पनि मिक्स गर्न खोजिएको छ। र बी ससबाट सुरु भएर मेजरमा सुरु भएर पछि माइनरमा हुँदाखेरि चाहिँ त्यो गायकले आफ्नो खुबी देखाउन पाउनु भएको छ। र यो गीतमा उहाँले जुन डाइनामिक्सहरू देखाउनु भएको छ, समीरजीले भविष्यमा एकदमै राम्रो गर्नुहुन्छ जस्तो मलाई लाग्छ। र यो गीतको लागि म कमल रसाइलीजीलाई बधाई दिन चाहन्छु, राम्रो गर्नुभएको छ जस्तो मलाई लाग्छ। अब तिन नम्बरको गीतमा चाहिँ मैले अब भन्नु नै पर्दाखेरि चाहिँ तिमीले त सजिलै, अघि भिडियो हेर्नु, यो कमेन्ट त तपाईँहरूले आफैले पनि सुन्नु देख्नुभयो होला, एकदमै राम्रो गीत बनेको छ। र यो हाम्रो प्रमोद मोक्तानजीले तिमीले त सजिलै राम्रै गर्नुभएको जस्तो लाग्छ, उहाँलाई एकदमै बधाई दिन चाहन्छु। एकदमै डाइनामिक यो गीत चाहिँ उहाँलाई एकदमै म्याच गरेको छ। तर यो गीतमा एउटा कुरा चाहिँ समीरजीले अझै डाइनामिक्सहरू देखाउन सक्नुहुन्थ्यो, कर्ड्सको एप्लिकेसन होल्डिङहरूमा, त्यो कुरा चाहिँ आगामी दिनमा याद गर्नुहोला। एकदमै राम्रो टोनको हिसाबले यो गीत एल्बमको एउटा उत्कृष्ट गीत जस्तो मलाई लाग्छ। यसमा एरेन्ज गर्नुभएको पनि एकदमै राम्रो एरेन्जरले काम गर्नुभएको जस्तो लाग्छ। सङ्गीत संयोजकलाई एकदमै बधाई दिन चाहन्छु। र अब 4 नम्बर गीतमा चाहिँ धरान, नेपाली सङ्गीतलाई एकदमै माया गर्ने ठाउँ, पूर्वको नेपाली सङ्गीतमा धेरै योगदान छ। पूर्वको गीतकार होस्, साहित्य होस्, राजनीतिको हरेक क्षेत्रमा, त्यस कारणले पनि नेपाली सङ्गीतको एकदम उर्वर भूमि भनेको चाहिँ धरान हो। त्यहाँको श्रोताहरू भर्सटाइल हुनुहुन्छ, हरेक प्रकारको गीतहरू सुन्नुहुन्छ। यो नामले पनि मलाई यो गीतप्रति मेरो विशेष मोह जागेर आयो। र यो गीतमा जुन राजन राजजीले गर्नुभएको छ होइन, अब राजन राजजी एकदमै अब अहिले नेपालको राम्रो सङ्गीतकार हुनुहुन्छ, तर यो गीतमा चाहिँ अलिकति यो गीत चाहिँ क्रिएसन भन्दा पनि एउटा लोकमै लिएर गर्नुभएको छ। यो गीतलाई सृजना भन्न चाहिँ मिल्दैन। यो गीतमा चाहिँ मलाई लाग्छ यो गीतमा जति पनि मारुनीलाई अलिकति उहाँले पूर्वी मारुनीलाई अलिकति ब्लेन्ड गर्नुभएको छ, त्यस कारणले गायकले एकदमै राम्रो गाउनुभएको छ। यो गीत मलाई मेरो विचारमा एकदमै राम्ररी चल्नुपर्ने छ जस्तो मलाई लाग्छ। एकदमै उत्कृष्ट गीतमा नै पर्छ यो। जस्तो म त भने अघि बी माइनरवाला गीत हो, एसपी स्केल कमल खत्रीजीले गाउनुभएको छ, तर यो गीत सुन्दाखेरि चाहिँ कमल खत्रीजीलाई नै गायकले चाहिँ आफ्नो भन्दा पनि कमल खत्रीजीको प्याटर्न चाहिँ मागेको जस्तो लाग्छ। यो गीतमा सिङ्गर नभएर हेर्दाखेरि यो टाढैबाट पनि त्यो एउटा कमल खत्रीजीको कम्पोज जस्तो लाग्छ। त्यसैले यो एउटा कम्पोजरको विशेषता पनि हो, राम्रो पक्ष पनि हो र कहिलेकाहीँ राम्रो गायकलाई चाहिँ त्यो कम्पोजर गायककै फिलिङ्समा गाउँदाखेरि चाहिँ आफ्नो गायकीपन चाहिँ अलिकति ओझेलमा पर्ने पनि हुन्छ। त्यस कारण यो गीतको यत्तिकै सुन्दाखेरि पनि यो कमल खत्रीजीको कम्पोज हो भन्ने चाहिँ महसुस हुन्छ। त्यसले चाहिँ राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ। समीरजीले एकदमै राम्ररी निर्वाह गर्नुभएको छ। यो गीतको विशेष मलाई भिडियो पनि मन पर्यो एकदमै। अब यो हामी सबैको अब एउटा स्रष्टाको सबैको पाथिभरा देवीको नाममा भएको गीत अब एकदमै राम्रो गीतमा म लिन्छु यो 6 नम्बरको गीत होइन भैँसमा भन्ने गीत चाहिँ मलाई के लाग्छ भने अब तारा प्रकाशजी नेपालको एकदमै राम्रो सङ्गीतकार, अब फिल्मी सङ्गीतमा होस् या एज अ पर्सन होस् अध्ययन गरेको व्यक्ति हुनुहुन्छ। उहाँको गीतमा चाहिँ मैले अलिकति के देखेँ भनेदेखि यो गीत पनि अलिकति लोक आधारमै भएको छ, चण्डीलाई अलिकति ब्लुज टाइपले गर्न खोज्नु भएको छ र यो गीतमा पनि एउटा मौलिकपनमा हामी नेपाली सङ्गीतले जहाँ गए पनि जसरी खुट्टा टेके पनि नेपालीपनको गीतमा पनि हामी वेस्टर्न गर्न सक्छौँ भन्ने कुरामा चाहिँ हामीले एउटा प्रयोग गर्नुभएको छ। त्यसको लागि तारा प्रकाशजी, समीरजीलाई एकदमै बधाई दिन चाहन्छु। एउटा नौलो प्रयोग भएको छ। अब नेपालको राम्रो एरेन्जर, अहिले राम्रो गीत बन्ने बित्तिकै गोपाल रसाइलीजीलाई सम्झन्छौँ। त्यस कारणले गोपाल रसाइलीजीलाई एकदमै बधाई दिन चाहन्छु र गीत एकदमै राम्रो बनेको छ। अब यो पाथिभरा गीत चाहिँ अब हाम्रो मलाई के लाग्छ भनेदेखि हाम्रो के अरे एकदमै लोकल पाथिभरा देवीको मन्दिर भएको हुनाले यो एकदमै पालमलाई अलिकति ब्लेन्ड गरिएको छ र यो गीत पनि मलाई एकदमै मन पर्यो। यसका सङ्गीतकारलाई पनि परेको छ। अब नेपालको राम्रो राम्रो स्टुडियोहरू छ। हाम्रो करियरमा पनि, नेपाली सङ्गीतको करियरमा पनि A1 musician, सेवा इन्टरटेनमेन्ट भनौँ, सङ्गम भनौँ होइन। त्यसै गरी अर्को एउटा स्टुडियो छ हाम्रो, कुनै स्टुडियोमा गर्नुभएको छ, त्यो पनि एकदमै राम्रो स्टुडियोमा पर्छ। त्यस कारणले मलाई लाग्छ यो चारवटा स्टुडियोले एकदमै किशोरजीले, थापाजीले मिक्सिङ राम्रो गर्नुभएको छ। तर मलाई के लाग्छ भने एल्बम एकदमै सुन्न लायक बनेको छ। र मैले एउटा कुरा भन्नुपर्छ गायकज्यूलाई चाहिँ के भनेदेखि जति पनि एरेन्जरहरू हुनुहुन्छ, गीतकारज्यूहरू हुनुहुन्छ, नेपाली सङ्गीतमा आगमन भएको छ। समीरजीले अघि प्रकाश सरले यो भगौडा।
आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। समीर लिम्बु आफै हुनुहुन्छ गीतकार एकजना चाहिँ। ओके, त्यसै गरी अर्का हुनुहुन्छ लिरिसिस्ट हुनुहुन्छ सुमन गजमेर। सुमन गजमेर उहाँ उपस्थित हुनुभएको छ कि छैन होला? यदि छैन भने कोही साथीभाइ प्रतिनिधि भए पनि आइदिनु भए हुन्छ। सुमन गजमेर, सुमनजी आफै आउनु भएको छ। ओके, प्रतिनिधि आउँदै हुनुहुन्छ, यहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अर्का हुनुहुन्छ, दुःखको कुरा, उहाँको शब्दहरू सदैव बचिरहनेछ। हामी कलाकारितामा क्षेत्रमा लागेकाहरूको यही नै हो हाम्रो सम्पत्ति भनेको होइन। स्वर्गीय भइसक्नु भएको छ, तर पनि हामी कोही प्रतिनिधि हुनुहुन्छ, गीतकार हुनुहुन्छ प्रमोद मोक्ताज्यू, उहाँका कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया आइदिनु होला, होइन भने गायक स्वयं आफैले लिनुहुनेछ। ओके, यसै गरी हुनुहुन्छ अर्का चर्चित गायक अनि त्यसै गरी गीतकार कम्पोजर पनि हुनुहुन्छ कमल खत्री, उहाँ पनि उपस्थित हुनुहुन्न। कमल खत्रीज्यूको चाहिँ प्रतिनिधिको रूपमा चर्चित गायक डम्बर नेपालीज्यूलाई म अगाडि बोलाउन चाहन्छु। यसै गरी अर्का कम्पोजर हुनुहुन्छ कुशल राई। कुशल राई यति बेला कमल खत्रीज्यूको प्रतिनिधित्व गर्दै गायक हुनुहुन्छ, चर्चित गायक डम्बर नेपालीज्यू स्टेजमा नै आउँदै हुनुहुन्छ। कृपया एकपटक जोरदार तालीको हामी अपेक्षा गर्न चाहन्छौँ। धन्यवाद छ दाइलाई।
यसै गरी अर्का कम्पोजर हुनुहुन्छ कुशल राई। कुशल राई उहाँ पनि हुनुहुन्न। यसै गरी अर्का हुनुहुन्छ चर्चित गायक, गीतकार, सङ्गीतकार, निकै राम्रो गीत पनि लेख्नुहुन्छ, मेरो आदरणीय दाई तारा प्रकाश लिम्बु। कृपया अगाडि आइदिनु होला। यो मायाको चिनो लिइदिनु भएको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अर्का हुनुहुन्छ कम्पोजर कमल रसाइली। कमल रसाइली निकै चर्चित हुनुहुन्छ कमल रसाइली। यहाँ सबैजनालाई फेरि पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आजका हाम्रा प्रमुख अतिथिज्यूलाई thank you very much. हजुर बसिदिनु होला, हजुर बसिदिनु होला। धन्यवाद। ओके, चिनो प्रदान गरिदिनु हुनको लागि म चर्चित सङ्गीतकार शम्भुजी, सरी बसन्त सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, माफ गर्नुहोला। ओके, यसै गरी अर्को मायाको चिनो प्रदान। Okay, thank you so much.
हो, नौलो उमङ्ग हो। त्यो सब लिएर आएपछि, नौलो चिज अगाडि लिएर आएपछि यो एल्बममा एउटा गीत पनि त्यस्तै नौलो प्रकारको समीर जस्तै गीत हुनुपर्ने थियो। अलिक त्यो गीत चाहिँ भएन कि जस्तो लाग्यो मलाई। र मैले अघि नै भनिहालेँ, गीतहरू सबै राम्रो छन्, राम्रो गाएको छ, एरेन्जमेन्टहरू राम्रो छ, कम्पोजिसनहरू राम्रो छ, तर मैले भनेको चाहिँ एउटा छुट्टै प्रकारको एउटा केही लिएर आएको भएदेखि अझ राम्रो हुन्थ्यो।
दर्शक नमस्कार, यतिखेर हामी न्युजअभियान.कममा छौँ र हामी यतिखेर हार्दिक होटलमा रहिरहेका छौँ। यतिखेर गायक समीर लिम्बुको एल्बम द हर्ट बिट बिमोचन भएको छ। वरिष्ठ सङ्गीतकार प्रकाश गुरुङ, गायिका कुन्ती मोक्तान, बसन्त सापकोटा लगायत अन्य अतिथि कलाकारहरूको उपस्थितिमा समीर लिम्बुको एल्बम द हर्ट बिट बिमोचन भएको छ। यो एल्बमको बारेमा हामी छोटो मिठो कुरा गर्दैछौँ। समीरजी, यहाँलाई स्वागत छ।
Thank you so much.
अनि यहाँलाई सफलताको शुभकामना यहाँको द हर्ट बिटलाई। के छ यो हर्टबिटमा अडियन्सहरूले जान्नुपर्ने मुख्य चाहिँ के छ यो हर्टबिटमा चाहिँ?
वास्तवमा द हर्टबिट एल्बमको नामैबाट अलिकति थाहा हुन्छ कि यो कस्तो टाइपको किन राखिएको छ भन्ने कुरा, किनकि यसमा माया प्रेमका गीतहरू छन्। अलिकति किनभने अब हर्टबिट भनेकै अलिकति त्यस्तै त्यस्तै दर्शाउने देखाउने टाइपको त हो, बुझाउने टाइपको। त्यस कारण हामीले माया प्रेमका गीतहरू लगाएका छौँ, मिलन बिछोडको गीतहरू लगाएका छौँ। त्यही भएर चाहिँ यसलाई द हर्टबिट एल्बम दिएको।
यस्तो हर्टबिटमा चाहिँ तपाईँले कति 7वटा गीतहरू समावेश गर्नुभएको छ होइन? त्यो मध्येमा एउटा गेहरूको रिलेसन र गेहरूले भोग्नु परेको समस्यालाई पनि यहाँले लिनुभएको छ। किन माया प्रेमसँग रिलेटेड गीतहरू अहिले बजारमा प्रमोट भइरहँदा पनि किन गेहरूको यो भित्री कथाहरूलाई किन लिएर आउनु भयो गीतमा?
यो कुरामा चाहिँ वास्तवमा हाम्रो एउटा गीत थियो, बनेको थियो, तिमीले त सजिलै भुलिदियौ भने। यो गीतमा चाहिँ मैले डाइरेक्टर साहबसँग कुरा गर्न जाँदाखेरि के भन्नुभयो भन्दाखेरि अब अहिले त कमन चलिरहेछ, सबैले एउटै टाइपको झिकिरहेछ, अनि एउटा अलिक फरक टाइपको गरौँ भनेर उहाँले भन्नुभयो। अनि कस्तो टाइपको फरक टाइपको भनेर कुरा गर्दाखेरि चाहिँ अलिकति हाम्रो समाजमा गेहरू टाइपको, समलिङ्गी टाइपकोहरूलाई हेर्ने अलिकति दृष्टिकोण अलिकति फरक छ। अनि हामीले त्यहाँबाट केही भन्न खोजे, केही सन्देश दिन खोजेका छौँ हामीले त्यो भिडियोबाट, केही सन्देश जाओस् भनेर पनि हामीले त्यो उहाँले त्यस्तो खालको कन्सेप्ट बनाउनु भएर हामीले त्यो भिडियोको निर्माण गरेका छौँ।
यो गेहरूको रिलेसन्सलाई गीतमा चाहिँ कसरी उतार्नु भएको छ?
यस
कतिको अप्ठ्यारो भयो यो सुटिङ गर्नको लागि? जस्तो साथीहरूले मान्नुभयो कि मान्नु भएन होइन, यो अभिनयलाई अलिकति गाह्रो पार्ट पनि लिन्छ, त्यही पनि गेको जस्तो रोलमा कतिको के पाउनुभयो?
हजुर, यो भन्नुपर्दा त अब सुरुमा सुटिङमा सम्झाउँदाखेरि अब एक्टरहरू हो है, अब एक्टरहरूलाई त अब काँचो हिलोको माटो नबनिन्छ, जता ढाल्यो त्यतै ढाल्ने टाइपको है। अनि उहाँलाई सम्झायौँ हामीले, एक्टरहरू पनि हाम्रो वरुणजङ लिम्बू र ट्रेस न्यौपाने हुनुहुन्छ, उहाँलाई सम्झायौँ। अनि सम्झाएपछि यस्तो यस्तो छ, यस्तो तपाईँले यसो गर्नु सक्नुहुन्छ सक्नुहुन्न भनेर भन्दाखेरि उहाँले हामीले वर्कसप पनि गराएको थियौँ उहाँलाई, अलिकति यस्तो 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 टाइपको छ भनेर चाहिँ उहाँले पछि वर्कसप गर्नुभयो। पछि उहाँलाई त्यो एक्टलाई चाहिँ भिडियोमा उतार्दा राम्रोसँग एक्ट गरिदिनु भयो। त्यही भएर पनि अलिक सजिलो पनि भएको छ उहाँहरूसँग काम गर्नलाई। प्रोफेसनल उहाँहरू खासै धेरै त भिडियो गर्नुभएको छैन होला, तर पनि यो भिडियोमा चाहिँ उहाँहरूले एकदम प्रोफेसनल टाइपकोहरू देखाउनु भएको छ क्या अलिकति काम गर्दाखेरि।
जस्तो तपाईँको विमोचन भइरहँदाखेरि एउटा तपाईँमाथि प्रकाश गुरुङ दाईले आरोप लगाउनु भएको छ, त्यो आरोपहरू सत्यता हो? तपाईँ एकदम चञ्चले हुनुहुन्छ, अलिक हौडा टाइपको हुनुहुन्छ, के कामहरू मन लागेर नगर्ने, के हो यो सत्य हो?
वास्तवमा भन्नुपर्दा अलि यो एज नै त्यस्तै होला वास्तवमा भन्नुपर्दा चाहिँ होइन। अलिकति उहाँसँग जब म म्युजिक सिक्थेँ त्यति बेला अलिकति टिनेजको हुन्छ नि, टिनेजमा अलिकति चञ्चले टाइपको मन कुदाउने, यताउति यो गरौँ कि त्यो गरौँ, त्यो कुरामा हात हाल्यो, ए भएन यो गरौँ, त्यसो टाइपको भएर चाहिँ उहाँले मलाई सायद त्यसो भन्नुभएको होला।
कुल फिनिस गर। अनि म तपाईँको पर्सनल कुरा पनि म अलिकति आउन चाहन्छु। यहाँको आज विमोचन कार्यक्रम भइरहँदा यहाँले धेरै मिस गरिरहनु भएको थियो यहाँको प्यारेन्ट्सहरूलाई होइन, कतिको सपोर्ट पाउनु भएको छ प्यारेन्ट्सहरूबाट?
हजुर, वास्तवमा भन्नुपर्दाखेरि चाहिँ मेरो मेन चाहिँ मैले अब कारणवश यहाँ उहाँलाई उपस्थित गराउन सकिनँ, किनकि अलिकति टाढा छ, अलिकति साधन के भन्छ त्यो हवाई मार्गहरू अलिकति हुन्छ, अलिक पहाडतिर त त्यो वेदर अनुसार चलाउने भएकोले ठिक्क यो बेलामा चाहिँ अलिकति उहाँहरू आइदिनु सक्नु भएन, त्यही भएर अलिकति दुःख पनि लागिरहेछ।
वेदरले पनि अलिकति।
खुसीको अवसरमा उहाँहरू मेरो साथ हुनुहुन्न, त्यही भएर उहाँलाई बिहानैदेखि आज मेरो खास कुरा त आज मेरो जन्मदिन पनि हो, त्यही भएर मैले मेरो जन्मदिन
ओके, तपाईँलाई न्युज अभियान .com तर्फबाट जन्मदिनको धेरै धेरै शुभकामना। जन्मदिनको अवसर पारेर यो द हर्ट बिट विमोचन भएको छ, यसको सफलताको पनि शुभकामना दिन चाहन्छु। हामी थोरै कुराकानी गर्छौँ। लास्टमा अडियन्सहरूलाई द हर्ट बिटको बारेमा र तपाईँले के अपेक्षा गर्नुभएको छ अडियन्सहरूको लागि के भन्न चाहनुहुन्छ?
अहिलेसम्म जति पनि मैले गीतहरू गानाहरू निकालेको छु, निकालेर अब अहिले त माध्यम युट्युब छ, युट्युब मार्फत जति पनि मैले गीतहरू निकालेको छु उहाँले सुनिदिनु भएको छ, राम्रो रेस्पोन्स दिनुभएको छ। यसै गरी नै मेरो आउँदो गानाहरूलाई पनि यसरी रेस्पोन्स दिँदै गर्नुहोला, माया गर्दै जानुहोला, साथ सल्लाह सुझाव के कमी कमजोरी छ सुधार दिने मौका मलाई दिँदै जानुहोला, गल्ती कमी कमजोरीलाई औँल्याइदिँदै जानुहोला, यही भन्न चाहन्छु।
हस्, thank you.
Thank you so much.
दर्शक नमस्कार, न्युज अभियान टिभीमा हुनुहुन्छ तपाईँ। आज हामी समीर लिम्बुको एल्बमको विमोचन कार्यक्रममा छौँ र यो विमोचन कार्यक्रममा एकजना चर्चित व्यक्तित्व पनि हामीसँग हुनुहुन्छ, तारा लक्ष्मणजी। स्वागत छ यहाँलाई न्युज अभियान टेलिभिजनमा।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो न्युज अभियान टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण श्रोता दर्शकहरूमा म तारा लक्ष्मणको तर्फबाट नमस्कार।
जस्तो आज यो हाम्रो समीर लिम्बु निकै नै सम्भावना बोकेको गायक, सबै गायक सङ्गीतकार दाईहरूले पनि धेरै प्रशंसा गर्नुभयो। यहाँले नजिकबाट हेर्दाखेरि रिलेटेड पनि हुनुहुन्छ जस्तो मलाई लागेको छ। कस्तो कस्तो हुनुहुन्छ उहाँको यो एल्बमको बारेमा कतिको सम्भावना बोकेको हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर, अवश्य पनि एकदम सही कुरा गर्नुभयो होइन। म समीर लिम्बुसँग एकदमै नजिक छु होइन, एकदमै नजिक छु।
हजुर।
हाम्रो एउटा सम्बन्ध पनि छ अनि एउटा अब गायक एउटा सङ्गीतको सम्बन्ध छँदैछ र हाम्रो आफ्नै पर्सनल सम्बन्ध पनि छ। ऊ मेरो चाहिँ नाति, साइनोले नाति पर्छ। र आज चाहिँ म यहाँ एज अ एउटा गायकको रूपमा भन्दा पनि म एउटा कम्पनीको तर्फबाट चाहिँ नि यहाँ आज म।
यहाँको कुरा बिचमा रोकेँ, एउटा चर्चित व्यक्तित्व होइन, धेरैले मन पराउनु भएको तारा लक्ष्मणलाई अहिले व्यावसायिक रूपमा देख्न पाउँदा चाहिँ एकदमै खुसी लागेको छ।
हजुर
दर्शकहरूलाई थाहा नहुन सक्छ तारा लक्ष्मणले अहिले के गरिरहेछ।
हजुर, अब मैले खास गरिरहेको चाहिँ नि एज अ सिङ्गरको रूपमा हो होइन। गीतहरू रेकर्ड गरिरहेको छु, भिडियोहरू हेरिराख्नु भएको छ। भर्खरै मात्रै चुम्बकीय हो कि तिमी त भन्ने फन्नी टाइपको धेरै चाहिँ नि श्रोता दर्शकहरूले माया गरिदिनु भयो र त्यो मेरो आफ्नो क्षेत्र चाहिँ नि मैले अगाडि बढाइ नै राखेको छु।
मैले सुनेको थिएँ, धेरै धेरै राम्रो छ।
र त्यसको सँगसँगै म चाहिँ नि एउटा सङ्गीतलाई सानैदेखि माया गर्ने भएको हुनाले पनि सङ्गीत क्षेत्रमै त्यहीभित्रै रहेर केही काम गरौँ भन्ने एउटा मेरो त्यो सोचको मान्छे हुँ म चाहिँ होइन। र योभन्दा अगाडि मैले स्कुलहरूतिर म्युजिकहरू पनि सिकाएँ, बच्चाहरूलाई केटाकेटीहरूलाई चाहिँ मैले म्युजिकहरू सिकाउने काम गरेँ। जस एउटा अब काठमाडौँमा रहँदाखेरि चाहिँ नि मैले गजलमा पनि काम गरेँ एज एउटा गीत गाउने होइन, सङ्गीतभित्रै जस रहेर काम गर्नु मन लाग्छ। र अहिले चाहिँ मैले 3 वर्ष जति भयो यो ब्ल्याक लाइट इन्टरटेनमेन्ट एउटा म्युजिक कम्पनीलाई चाहिँ नि त्यति फास्ट त होइन तर बिस्तारै स्लोली एउटा कछुवाकै चालमा भए पनि हिँडाइरहेको छु अहिले होइन। र यसै क्रममा चाहिँ नि आज यो मेरो कम्पनीबाट चाहिँ यो हार्टबिट एल्बम समीर लिम्बु ज्यूको चाहिँ नि आज भव्य सभ्य अनि सफलसँगले चाहिँ नि बिमोचन गर्न पाइयो, एकदमै खुसी लागेको छ। र जति पनि हामीले निमन्त्रणा गरेको थियौँ अतिथिज्यूहरूदेखि लिएर साथीभाइहरू सबैजना आइदिनु भयो अनि सञ्चारकर्मीदेखि लिएर टेलिभिजन पत्रपत्रिका पत्रकारज्यूहरू सबैजना आइदिनु भयो। एउटा त्यो नै हाम्रो लागि चाहिँ खुसीको कुरा जस्तो लाग्छ, किनभने उहाँहरूले हामीलाई चाहिँ नि केही हदसम्म पत्याइदिनु भयो होइन, माया गरिदिनु भयो, जे होस् एकदमै खुसी लागेको छ।
समीर लिम्बुको बाँकी जीवन कस्तो रहला? तपाईँ एज अ गार्जियनको हिसाबमा हेरिरहँदाखेरि धेरै अग्रज दाईहरूले पनि धेरै प्रशंसा, खुलेर प्रशंसा गर्नुभएको छ होइन? यहाँले चाहिँ के लाग्छ, यहाँले देख्दाखेरि नजिकबाट निहाल्दाखेरि?
हजुर, नजिकबाट भन्दा पनि म एकदमै नजिक पनि छु, किनभने पछिल्लो समय म्याक्सिमम् म समीरसँग दिनमा एकपटक दुईपटक भेट भइरहेको हुन्छ होइन, साङ्गीतिक विषयलाई लिएर। अझ यो एल्बम हार्टबिट एल्बम गर्दाखेरि चाहिँ नि रेकर्डिङको क्रममा म प्राय सातैवटा गीतको, सातैवटा त नभनौँ पाँचवटा गीतमा चाहिँ म प्रत्येक गीतको रेकर्डिङमा चाहिँ स्टुडियोमा सँगै बसेर कति गीतहरू चाहिँ मैले आफै पनि टेक लिइदिएको छु होइन यो गीतमा। र यो एल्बममा त अझ म धेरै नै नजिक छु, किनभने एज अ कम्पनीको तर्फबाट अनि मैले रेकर्डिङको क्रममा अनि एज अ गार्जनको रूपमा जे होस् मैले सक्दो मलाई जति आउने चाहिँ एउटालाई दिन सक्ने सपोर्ट, प्रेरणा अनि हौसला चाहिँ मैले दिने कोसिस गरेको छु। र मलाई उसको आवाज लोभ पनि लाग्छ साँच्चै खुलेर भन्नुपर्दा होइन, एकदम मिठो। अघि हाम्रो प्रमुख अतिथिज्यू प्रकाश गुरुङ सरले भन्नुभयो दुई प्रकारको स्वर हुन्छ, टोन हुन्छ, एउटा चाहिँ नि रफ टोन अलिक कर्कस सुनिने होइन, अनि एउटा चाहिँ स्विट भन्नुहुन्थ्यो। अनि हाम्रो समीर लिम्बुज्यूको चाहिँ एकदमै स्विट, सुन्दाखेरि कानलाई नबिजाउने अनि गीतहरूलाई गीतको भावनामा डुबेर एकदम मेलोडियस गीत चाहिँ उसलाई सुट हुन्छ जस्तो लाग्छ मलाई मेरो नजरमा चाहिँ। र यो एल्बममा पनि त्यस्तै छ। अब यहाँहरूले यसको 3-4वटा भिडियो चाहिँ युट्युबमा आइसकेको छ, त्यो हेरिदिनु होला। हार्टबिट एल्बमबाट सर्च गर्नुभयो भने भेट्नुहुनेछ र सुन्न सक्नुहुनेछ अनि त्यहाँदेखि थाहा पनि पाउनुहुनेछ। साँच्चै नै एकदमै स्वर, यो स्वरले चाहिँ एक दिन भविष्यमा चाहिँ होइन नेपाली साङ्गीतिक क्षेत्रमा एउटा राम्रो योगदान दिन सक्नेछ जस्तो चाहिँ मलाई महसुस भएको छ।